अथवा च्याब्रुङ भनेर पनि चिन्ने गरिन्छ। तर यसको नामकरण केलाङबाट सुरु भएको हो। केलाङ दुईटा शब्दको संयोजनबाट भएको छ, एउटा के अर्को लाङ। के भनेको अहिले यहाँ वरिपरि देख्दै हुनुहुन्छ, उहाँहरूले भिर्नु भएको काठको ठोक्रोमा देब्रे र दाहिनेपट्टि विभिन्न जीव जन्तुहरूको छाला प्रयोग गरेर बन्द गरिएको यो ढोललाई दाहिने हातले पड्काएर हामीले प्रस्तुत गरिने यो नृत्यलाई केलाङ भन्ने गरिन्छ। केलाङ नृत्य प्रस्तुत गर्दा जहिले पनि लिम्बूहरूको शुभ कार्यहरूमा मात्र प्रस्तुत गर्ने गरिन्छ। विशेष गरी बिहा संस्कारहरूमा अनि नयाँ घर बनाएर खामधक मुन्दुमसँगै गरिने हाम्रो केलाङ अनि घर सर्दाखेरि पनि हामीले यो केलाङहरूको प्रस्तुत गर्ने गरिन्छ। तर तपाईँहरूले याद गर्नुपर्ने कुरा, अशुभ कार्यहरूमा चाहिँ केलाङको प्रस्तुत गरिँदैन। केलाङ प्रस्तुत गर्दाखेरि लिम्बू जति पनि युवा युवतीहरू यसरी मिलेर एन्टी क्लक वाइज अथवा दाहिनेदेखि देब्रेपट्टि फन्को मारेर प्रस्तुत गर्ने गरिन्छ। किनभने हाम्रा पुर्खाहरूले जानेका थिए, यही विश्व ब्रह्माण्डहरूमा पृथ्वी पनि आफ्नो एक्सिसमा दाहिनेबाट देब्रे घुम्ने गर्दछ। यहाँ सोलर सिस्टम अथवा सौर्यमण्डलका सम्पूर्ण प्लानेटहरू, आकाशीय पिण्डहरू दाहिनेबाट देब्रेतिर परिक्रमा गर्छन्। यी कुराहरू, यी सत्य कुराहरू हाम्रा लिम्बू जातिहरूले बुझेका थिए। त्यसैले गर्दाखेरि हामीले यो प्रस्तुत गरेका छौँ। केलाङ पौराणिक कथा अनुसार केसामी र नामसामीको द्वन्द्व पछाडि नामसामी भाइले आफ्नो दाजु जुन चितुवा अथवा बाघको रूपमा रहेको आफ्नो दाजुलाई मृत्यु वरण गरिसके पछाडि आफ्नो दाजुको सम्झनामा आफ्नो दाजु के भनेको बाघ, आफ्नो दाजुको छालालाई अमर, आफ्नो दाजुलाई अमर बनाउनको निम्ति आफ्नो छाला यो खमारी काठको ढाङ्ग्रोभित्र प्रयोग गरेर आफ्नो दाजुलाई अमर प्रदान गर्नको निम्ति केलाङको सुरुवात भएको भन्ने बुझिन्छ। र यो केलाङ पछाडि हामी धाननाच पनि प्रयोग गर्दछौँ, प्रस्तुत गर्नेछौँ। धाननाच पनि हाम्रो लिम्बू जातिहरूको अत्यन्तै परम्परागत नृत्यको रूपमा मानिन्छ। धाननाचलाई भने शुभ कार्य, बिहा संस्कार अथवा मराउ परौ परेको समयमा पनि धाननाचलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। धाननाच र त्यस पछाडि हामीले अन्तमा हाकफारे साम्लो पनि गाउने गर्दछौँ। हाकफारे पनि लिम्बू जातिहरूले प्रस्तुत गर्ने अत्यन्तै परम्परागत एउटा साङ्गीतिक विधाको रूपमा चिन्ने गरिन्छ। यसलाई पनि हामी प्रस्तुत गर्ने गर्दछौँ। हाकफारे साम्लो पनि मरौ परौ परेको खण्डमा अथवा बिहा व्रतन, बिहा संस्कारहरूको बेलामा शुभ कार्य र अशुभ कार्य दुवै अवसरहरूमा प्रस्तुत गर्ने गर्दछौँ। यति भन्दै मेरो दुई शब्द अलिकति लामो भयो, यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद महेश कुमारज्यू। जजेसहरूलाई यो अवगत गर्न चाहे कि उहाँहरू चाहिँ कम्पिटिसनमा भाग लिनु हुँदैछ। त्यसपछि
अब भने म तबु कलाकार संस्कृति मोहन सिकेलाई यो प्राङ्गणमा निम्तो गर्न चाहे र संस्थाको तर्फबाट कोषाध्यक्ष समाजसेवी बेली गुरुङलाई आफ्नो संस्थाका भनाइहरू राखिदिन म अनुरोध गर्दछु भन्दै कृपया बिस्तारै अगाडि बढिदिन म अनुरोध गर्दछु। धन्यवाद।